कोरोना भाइरस महामारीका कारण विश्वभर नै उद्योग धन्दा तहसनहस भइरहेका छन्। विश्वभर आर्थिक सङ्कट छ, तर विश्वमा यस्ता कम्पनीहरू पनि छन् जो यो प्रतिकूल परिस्थितिमा पनि मालामाल भइरहेका छन्, अर्बौं कमाइरहेका छन्, जसमा software company, video streaming company, fitness कम्पनीहरू लगायत छन्। लकडाउन सुरु हुने बित्तिकै विभिन्न कार्यालयहरूले आफ्ना कामदारलाई घरबाटै काम सुरु गर्न आग्रह गरे। सँगसँगै मानिसहरूले घरमा प्राविधिक तयारी पनि सुरु गरे। तर यही विषय सफ्टवेयर बनाउने कम्पनीका लागि सकारात्मक साबित भयो। केही सुरक्षा तथा गोपनीयता सम्बन्धी विषयलाई एकछिन छाड्ने हो भने जुम एपको सेयर मूल्य डिसेम्बरको तुलनामा 2 गुणा बढी भयो भने प्रयोगकर्ताको सङ्ख्या 1 करोडबाट बढेर 2 करोड भयो। यसअघि यस एपको सायदै मानिसहरूले नाम सुनेका थिए, तर अब सरकारका उच्चस्तरीय बैठकदेखि सामान्य छलफलसम्म यसको प्रयोग भइरहेको छ। तर जुम मात्रै त्यस्तो उदाहरण होइन। मार्चमा माइक्रोसफ्ट कम्पनीले आफ्ना प्रयोगकर्तामा 40% वृद्धि भएर 4.4 करोड पुगेको जनायो। कम्पनीका प्रमुख सत्य नडेलाले कम्पनीले 2 वर्ष बराबरको कायापलट 2 महिनामै गरेको जनाए। यस्तै रिमोट एक्सेस सफ्टवेयर टिम भ्युवरको माग पनि यसै अवधिमा बढ्यो। च्याट एप स्ल्याकले पनि मार्चको अन्त्यसम्म प्रयोगकर्ताको सङ्ख्याले रेकर्ड बनाइरहेको जनाएको छ। उता मानिस फुर्सदै फुर्सदमा हुँदा गेमिङ सफ्टवेयर कम्पनीको व्यापार पनि राम्रो भएको छ। भर्खरै लन्च भएको गेम कल अफ ड्युटीका प्रयोगकर्ता रातारात दशौं लाख भए। विश्लेषकका अनुसार यो गेमको बिक्रीमा 35% वृद्धि भयो भने हार्डवेयरको बिक्रीमा 63% बढोत्तरी भयो। यस्तै भिडियो स्ट्रिमिङ कम्पनीलाई पनि लकडाउनको फाइदा भएको छ। उपभोक्ताहरू मनोरञ्जनका लागि नेटफ्लिक्स तथा अन्य भिडियो स्ट्रिमिङ कम्पनीहरूका लागि पैसा खर्च गरिरहेका छन्। नेटफ्लिक्सले त 16 लाख नयाँ सब्सक्राइबर कमायो। यसले वर्षभरिका नयाँ कार्यक्रम पहिल्यै तयार पारेको थियो भने आगामी समयका लागि पनि नयाँ कार्यक्रम तयार पारिसकेको छ। डिस्नी प्लसले मार्चको अन्त्यमा बेलायत तथा अन्य स्थानहरूबाट आफ्नो लन्च गर्यो। यसअघि यसका 3.3 करोड सब्सक्राइबर थिए भने हाल 5.5 करोड पुगेका छन्। यसले नेटफ्लिक्सलाई बजारमा कडा चुनौती दिइरहेको छ। फिल्म हल बन्द हुँदा फिल्महरू सिधै डिजिटल प्लेटफर्ममा रिलिज हुने गरेका छन् भने यसको फाइदा यस्ता कम्पनीहरूलाई भएको छ। प्रविधिजन्य कम्पनीमा आएको सुधारका कारण अमेरिकी सेयर बजारमा समेत सुधार भएको छ। अमेजन र नेटफ्लिक्सको सेयरमा 15 मार्चपछि 40% वृद्धि भएको छ। एप्पलको हार्डवेयर व्यवसाय अर्थात् फोनको बिक्रीमा भारी गिरावट आए पनि सेवा क्षेत्रमा भने कमाई गर्न सफल भएको छ। अनलाइन रिटेल व्यवसायको सबैभन्दा ठूलो खेलाडी अमेजनको व्यवसायमा तीव्र वृद्धि भएको छ भने क्लाउड कम्प्युटिङको व्यापार पनि बढेको बताइएको छ। उता प्रविधिको क्षेत्रमा शीर्ष कम्पनीहरू गुगल र फेसबुकका प्रयोगकर्ता बढे पनि विज्ञापनबाट हुने कमाई भने घटेको छ। एउटा रिपोर्टमा यी दुई कम्पनीले सन् 2020मा 44 अर्बको विश्वव्यापी कमाई गुमाउने आंकलन गरिएको छ। कोबेन एन्ड कम्पनीका अनुसार गुगलको कुल आय 127.5 अर्ब हुने अनुमान गरिएको छ, जुन गत वर्षको तुलनामा 28.6 अर्बले कम हो। यस्तै फेसबुकको कमाई गत वर्षको तुलनामा 15.7 अर्बले कम भई 67.8 अर्ब हुने अनुमान गरिएको छ। गत मार्चमा अल्फाबेट कम्पनीका प्रमुख कार्यकारी सुन्दर पिचाईले विज्ञापनबाट हुने आम्दानीमा अचानक भारी गिरावट आएको बताएका थिए, तर यस कम्पनीको सेयरमा आएको वृद्धिले कम्पनीको ब्यालेन्स सिटमा सुधार आएको बुझ्न सकिन्छ। फेसबुकले गत अप्रिलको अन्तिम साता महामारी यता पहिलो पटक आय विवरण सार्वजनिक गर्यो, जसमा प्रयोगकर्तामा उत्साहजनक रूपले वृद्धि आएको देखियो। 3 अर्ब मानिसले फेसबुकका एपहरू इन्स्टाग्राम, मेसेन्जर या वाट्सएप मध्ये कुनै न कुनै एक एप प्रयोग गरेको पाइए। फेसबुकले पहिलो त्रैमासिकमा 17.74 अर्ब आय गरेको थियो।